हेर्नु न यहाँ।
अघि चाख्न दिने यत्रो ठुल्ठुलो।
चाख्ने कि सबैले समात त।
कस्तो नखाने खान मन लाग्छ।
अनि कत्रो हो कि यो त यहाँ म त लिएरै भाग्थेँ।
बस फेरि पनि हेलो, नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे, नेक्स्ट भ्लग। स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। आजको भ्लगको स्टार्टिङ चाहिँ रुम र म एक्लैबाट रहेको छ। सपोर्ट दिएपछि त हामीले यो दुइटै आइडीमा भ्लग हालि नै हाल्छौँ नि त। अब अर्को आइडीमा दाइले स्टार्ट गर्नुभयो भने यो आइडीमा मैले स्टार्ट गर्छु, यो आइडीमा मैले गरेँ भने अर्कोमा दाइले गर्नुहुन्छ, त्यसरी गर्छौँ नि त हामीले मिलेर। सो त्यसैले आज पनि मैले चाहिँ स्टार्ट गरिहालेँ। अनि मलाई चाहिँ कतिजनाले फोहोरी रुगा लाग्यो भन्नुभएको थियो नि, ल हेर्नु, मैले बाफ लाई लाई आफूलाई चाहिँ सन्चो बनाइसकेँ। अहिले चाहिँ मलाई सन्चो छ। रुगा लागेर जति बेला पनि बोल्दा यसै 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 गर्दा गर्दा यहाँको कत्लाहरू पनि पुरै गएको थियो नि त। सो अहिले चाहिँ मलाई त्यस्तो छैन, किनकि मैले चाहिँ बाफ लगाइरहेको छु। आवाजमा चाहिँ अलिकति चेन्ज आएको छ होला, किनकि त्यो आउनु नै हो। अनि यो ब्ल्याक कलरको कुर्ता गाइज, मलाई चाहिँ लक्ष्मीनारायणले गिफ्ट दिनुभएको अस्ति नै मदर्स डेमा। अनि यो चाहिँ जस्तोको तस्तै छ कि गाइज, मैले चाहिँ आज फेरि लगाएर भ्लग स्टार्ट गरेँ। चस्मा लगाएर भ्लग स्टार्ट गर्छु कि कस्तो देखिन्छ है, हेरौँ न। ए यसरी पनि ए कस्तो देखियो गाइज, प्लिज कमेन्ट। मलाई त क्या खोइ यो बाङ्गो हो कि मलाई बाङ्गो लगाएको हो कि के हो के हो जस्तो लाग्छ। टाउकोमा राखौँ त। Oh my God, what a beautiful lady. को हो यो नितु? तपाईँहरू चिन्नुहुन्छ? म त चिन्दिनँ, तपाईँहरू चिन्नुहुन्छ? सो गाइज, मैले चाहिँ यो भ्लग यति दिउँसो स्टार्ट गरेको छु कि हामी चाहिँ दिउँसोको खाजा खाने टाइम भएको छ, किनकि अब चाहिँ हामी खानाहरू बिहानै खायौँ, खाजाहरू पनि खायौँ नि त। अब चाहिँ हाम्रो टाइमिङ भनेको चाहिँ खाजा खाने रहेको छ। अनि मेरो छोरा चाहिँ नुहाइधुवाइ गरेर बसेको छन्, के काम गर्यो अनि च्याच्चरी यता दौडिछन्, हेर्नु त्यो गल्ती गरेर। सो गाइज, मेरो छोरा यति पनि फटा कि उसलाई मैले होमवर्क गर भनेको आफैले नुहाइ न्याइन्छ। मैले आज बाबाको कति माया लागेको कुन्नी, खालि तिन चारचोटि बाबाले चिसो पानी खाने हो र मम्मी सोध्नु त भन्दै सोधिछौ। के भयो त्यस्तो?
त्यो पानी चिसो भएर।
के भयो अरे?
मैले त्यो आइसीको चिसो बनाएको, चिसो अब त्यो पानी पग्ल्यो नि त, अनि त्यही भएर कि।
खानु न बरु, कस्तो चिसो भयो त्यो पानी। अनि स्वागत छ तपाईँलाई फेरि पनि मेरो नयाँ भ्लगमा।
Thank you so much. Hello guys.
So guys, अनि हामी फेरि 7 बजे फेरि बाफ लाउनु जानु अरे, नत्र मेरो बुढाले गाली खानुहुन्छ। टाइम हेर्नु है, फेरि बिर्सिन सक्नुहुन्छ नि त। मैले त बरु गाली खाँदिनँ, मेरो बुढालाई फेरि गाह्रो छ क्या, मैले गर्दा जता पनि गाली खानुहुन्छ, हस्पिटलमा पनि यता पनि। अनि यहाँ आऊ न बाबा, तिमी म बस्छौँ, हामी तिनजना कति राम्रो देखिन्छौँ। उता बाबालाई चुप्पा गरिदेऊ न, मलाई पनि चुप्पा गरिदेऊ न। तिमीलाई बाबाको धेरै माया लाग्छ कि मेरो?
भन्दैछु र।
कसको धेरै माया लाग्छ भनिदेऊ न प्लिज, जनता जान्न चाहन्छ।
पानी गर्दैछु।
कसको धेरै माया लाग्छ? 3 घन्टा भन्यो भने यसलाई गिफ्ट दिने है बुढा। 1, 2, 3। कसको लाग्छ? बाबाको? मम्मीको? भयो भयो गाइज, एलेक्सलाई दुइटैको मन राख्नु छ नि त, त्यही भएर पनि नभनेकै राम्रो। फेरि पक तँलाई यसको माया लाग्दो रहेछ भन्छन् कि भनेर, के गरे बुढा त्यस्तो, त्यही भन्छन् भनेर होला। ल आउनु बुढा, चिया खानु जाऊँ। सो गाइज, अनि बाउ छोरा चाहिँ त्यही मोबाइल हेरेर बस्नुभएको छ। हामी चाहिँ अब चिया खानुपर्ने हुन्छ। उता कुरा चलिहाल्यो म यता आउँदा बित्तिकै बाबा भनेर। आज चाहिँ मेरो कोसेली आउँदै थियो गाइज पाल्पाबाट, त्यो कोसेली कहाँ गयो, के गर्यो, कहाँ गयो भाइ?
अब कहाँ गयो भने मलाई पनि थाहा छैन, अर्को नम्बर पठाइदिएन, फोन हान्नु पर्छ।
अघि हानेनौ?
हाने छैन अहिले।
हान त फोन।
अझै 1.5 घन्टा।
छिटो ल्याइदिनु भन न।
प्लेन हो र ल्याइदिनलाई त।
त्यहाँबाट यहाँ त प्लेन भाइ, त्यहाँबाट यहाँ त हिँड्दै आएको भए नि आइन्थ्यो अहिलेसम्म त। बिहान 1 बजे हालेको सामान गाइज, अहिले 7 बजिसक्यो। पाल्पाबाट पोखरा आउन नि यत्रो टाइम लाग्यो। अहिले झन् गाडी बिग्रियो भनेर, अरू भन्दा पनि त्यहाँबाट एउटा निस्क्यो भने पनि म त मारिदिन्छु, म त ढुङ्गाले हानिदिन्छु भन्ने के हुन्छ। यस्तो गाइज, मेरो कोसेली चाहिँ लिची र आँप है भाइ, लिची र आँप हो के, सब्जी सब्जी भएको भए नि हुन्थ्यो। लिची अनि आँप आमामा फेभरेट हो मेरो। धेरै खान त हुन्न, दुइटै गर्मी चिज हो, तर पनि आफूलाई मनपर्छ नि त, त्यही भएर पनि खाइन्छ। अब त्यो कोसेली चाहिँ कति बेला आउँछ भन्ने कुरा हो। अनि मेरी साथीले चाहिँ आज मलाई तिमी रेस्ट गर सानो भनेर चिया पकाइरहेको छु। हिजो नि तिमीले पकाएको है चिया, हो कि नै? चिया छ ए भगवान्। अनि यहाँ यसले चाहिँ चिया हाल्न लागेपछि, अनि अब हामी चाहिँ चियाहरू पनि खानुपर्ने, चिया हो कि चिया हो, चाय पनि खानुपर्ने हुन्छ गाइज हामीले चाहिँ अब चाहिँ। अनि यो पोखरामा चाहिँ पानी पनि यति पर्छ कि गाइज, यो पोखरामा कति बेला मौसम चेन्ज हुन्छ, कति बेला पानी पर्छ, कति बेला के हुन्छ थाहा नै हुँदैन गाइज। अनि हाम्रो मकै पनि आमा के गर्नु है, मकै अनि त्यो ऊहरू एकै ठाउँमा लगाएको भएर हेर्नु न कस्तो देखियो त्यो मकै अनि त्यो के के। अरे यो तैँले के गरिस् नि?
सबै एकै ठाउँमा लगाएको भएर चाहिँ कस्तो देखियो। मलाई फेरि यो लियोसँग कस्तो डर लाग्छ कि गाइज, घरमै पालेको भए मलाई लतारिदिन्छ, अनि मलाई त्यही भएरसँग चाहिँ डर लाग्छ। त्यही हो गाइज, अब चाहिँ हामी खाजाहरू खान्छौँ अनि भेटौँ। सो गाइज, म चाहिँ भ्लग स्टार्ट गरेर चाहिँ एकछिन चाहिँ फेरि गएर पल्टेछु। अनि यति नराम्रो बानी छ कि मेरो, जहाँ पल्टेँ म त्यहीँ सुत्छु कि। यो चाहिँ मेरो बुढाले मलाई बिहेमा लगाइदिएको डायमन्ड रिङ हो। लाउनु तपाईँको डायमन्ड रिङ म तपाईँलाई रिटर्न दिन चाहन्छु। म लगाउँदिनँ अब यो रिङ दिएर। अब तपाईँ यो रिङ लिएर अन्तै जानु होला प्लिज भन्न चाहन्छु। अनि अब चाहिँ हामी जानु आँटेको फेरि बाफ लाउनको लागि, अघि नै चाहिँ गएको हो। अनि अङ्कलले चाहिँ हामीलाई 7, 7:30 बजे आउनु भन्नुभएको थियो नि त, फेरि भेटेन। फेरि यति बेला गएन भने अङ्कलले त्यहाँ हामीलाई डाइलग हानिहाल्नुहुन्छ कि, बिरामीको त ख्याल राख भनेर सन्तोषलाई, मलाई त बरु केही पनि भन्नुहुन्न। अनि त्यही भएर चाहिँ अब चाहिँ हामी जानु आँटेको। ल राम्ररी बस्छ है। म हिमाललाई एउटा काम गराएर जान्छु। एलिसको कम्प्युटर किताब खोजेर होमवर्क गराउ ल। होमवर्क एलिसले हेरिसक्यो, दुइटाको मात्र है, बाफ लाएर आइहाल्छौँ कि। 4 मिनट हो, 4 मिनटमा चाहिँ गाइज। ल निस्किनु नि त बुढा, ल निस्किनु। ऊ जाऊ, दाइले खोजिदिनुहुन्छ अरे, यतै पनि हुनसक्छ है। ल म बाहिर गएर बस्छु है। लु अब हामी निस्केको गाइज, अब बाफ लाउनको लागि अब उतै गएर भेटौँ न तपाईँहरूसँग। प्रतीक्षा बसैमा बाफ लाएर आउँछु। यहाँ म यस्तो साथी बिरामी छ त्यसलाई मतलब छैन कि ल भन्दै सुतिराखेँ। अनि यता चाहिँ पानी परिरहेको भएर चाहिँ मैले एलिसको सन्तोषको लुगाहरू धोएर चाहिँ यता यता सुकाएको थिएँ। भोलि चाहिँ एलिसको स्कुल छ नि त, आज त स्कुल थिएन, यो हिजो र आज स्कुल थिएन एलिसको। यति छिटो निन्द्रा खुलेको हेर्नु गाइज मेरो। छिटो त के भनौँ, अब स्कुल नहुँदा त नर्मली हामीले खानाहरू 11-12 बजे खान्छौँ नि त। स्कुल हुँदा पनि हामी घरकोले खान्छ त्यति बेला नै हो एलिस बाहेक। अनि तर पनि अब 11-12 बजे खान्छौँ। अनि अब कहिले कस्तो अब ढिला उठ्यो भयो, कहिले कस्तो अब ढिला उठ्छु भनेको दिन चाहिँ, आज चाहिँ सुत्छु निन्द्रा पुऱ्याउँछु भनेको दिन चाहिँ मजाले निन्द्रा लाग्छ आमामा। होइन, ढिला उठ्छु भनेको दिन चाहिँ निन्द्रा लाग्दैन कि, बिहान 6 बजेबाट 7 बजेबाट निन्द्रा खुलेर मोबाइल चलाएर बस्नु मन लाग्छ। अनि अब भोलि चाहिँ छिटो उठ्नुपर्छ, भोलि चाहिँ अब बिहान उठेर यस्तो यस्तो गर्नुपर्छ भन्ने दिन फेरि निन्द्राले टिप पार्छ क्या गाइज। मलाई चाहिँ त्यस्तो हुन्छ, तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ? मलाई मेरो चाहिँ त्यस्तो नराम्रो बानी छ क्या गाइज। अब भोलि चाहिँ एलिसको स्कुल छ, त्यही भएर मैले चाहिँ उसको बुकको सेड्युलहरू सबै आज मिलाएर राखिदिएँ भने भोलि बिहान उठ्छु, मुखसुख धुन्छु, पोचा सोचा लाउँछु। अनि एलेक्सलाई पनि अनि सुरुमा खाना बसाल्छु, अनि एलेक्सको टिफिन सिफिन रेडी गरिसकेपछि एलेक्सलाई उठाउँछु, एलेक्सलाई फ्रेस हुन पठाउँछु, ड्रेस लाउँछु। हँ अह उहाँ कोठामा हान जा खेल। अनि यताउति यताउति गर्दा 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 एलेक्स बाबालाई पठाइदेऊ, बाबालाई पठाइदेऊ, यताउति यताउति गर्दा गर्दा टाइम सकिन्छ नि त। अनि उसलाई स्कुल पुऱ्याउने बेला हुन्छ, त्यही भएर चाहिँ गाइज। तर मैले क्या अब मम्मी नहुँदाखेरि मैले के गरौँला जस्तो लाग्छ होइन, तर पनि काम चाहिँ मैले भ्याउन चाहिँ छिटै भ्याउँछु कि, तर पनि मलाई मम्मी नहुनु भयो भने खोइ के के जस्तो लाग्छ कि। अब मम्मी भयो भने कुचु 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 केही केही गरिन्छ नि त। अनि अब नहुँदाखेरि अब त्यही मोबाइल चलाऊ, खानासाना बनाऊ, भाँडासाँडा माझ, यिनीहरूलाई खाना देऊ, घरहरू सफा गर, त्यति नै हो काम त। तर पनि मम्मी नहुँदा चाहिँ कस्तो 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 लाग्छ। सो गाइज त्यही हो, अब चाहिँ सन्तोष आउनुहुन्छ अनि म चाहिँ बाफ लगाउनुको लागि निस्किन्छु। सो गाइज म चाहिँ बाफ लाएर पनि आएँ। अनि हामीले चाहिँ यहाँ देख्न सक्नुहुन्छ भुजुरी पनि लिएर आएको छौँ अब खानाको लागि। सो अहिले चाहिँ फिफा वर्ल्ड कप चलिरहेको छ। के तपाईँहरू पनि फिफा वर्ल्ड कपको सबै म्याच चाहिँ लाइभ हेर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि एकदमै इन्ट्रेस्टिङ प्लेटफर्म लिएर आएको छु, जहाँ चाहिँ तपाईँहरूले घरै बसी बसी चाहिँ लाइभ गेम हेर्न सक्नुहुनेछ। र मैले स्क्रिनमा दिएको नाम युज गर्नुभयो भने तपाईँहरूले welcome bonus पनि पाउन सक्नुहुनेछ। र मैले मेरो फेसबुकको बायोमा चाहिँ मेरो सबै डिटेल्स चाहिँ प्रोभाइड गरिदिएको छु, सो गएर चेक गर्नु होला। सो गाइज अनि हामीलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो पिरो भुजुरी हो क्या। अनि यो चाहिँ हामीले खानुपर्छ भनौँ न, खानुपर्ने नै त होइन, तर हामीले चाहिँ यहाँ भाग बन्ड लगाएर ल्याएको छौँ। एउटा प्रतीक्षालाई, एउटा दिनेशलाई, एउटा हिमाललाई, एउटा सन्तोषलाई, एउटा एलेक्सलाई, अबि पाँचवटा मात्र ल्याएछन्, एउटा मलाई चाहिँ ल्याइदिएन छन् गाइज। अनि मलाई नल्याइदिए पनि केही छैन। अनि एलेक्स चाहिँ स्कुल जानुभएको छ नि त, सो एकछिनमा आइ नै हाल्नुहुनेछ। अनि प्रतीक्षा चाहिँ यता छिन्, के गर्दैछौ तिमी?
मोबाइल हेर्दैछु।
ल ओइ धन्य
के भएको तपाईँलाई?
प्रेसर लो भएछ मलाई गाइज एकदमै। मैले सोचेको थिइनँ मेरो यो जिन्दगीमा मेरो यस्तो हालत होला भनेर। दबाईहरू लिइरहेको छु। अनि बुढीलाई तेल हालिदेऊ बाइकमा भन्दाखेरि ए सरी।
सो गाइज अनि हामी चाहिँ अघि बाफ साफ लाएर आयौँ। अनि सन्तोषले चाहिँ के गर्छौ बुढा तिमी भ्लगमा पनि? यिन त के गाइज कस्तो?
ससुरो मेरो भाइ रिप्लाई नै दिएन यार।
अनि तपाईँको ससुराले रिप्लाई दिनु भएन?
ससुरो मेरो भाइले रिप्लाई नै दिएन यार।
छ्यादिएन यार, अरे भगवान्, म पनि गराउँछु अब मेरो ससुराको रिप्लाई आउँछ कि नै हेर्छु। ससुरा मेरो भाइ भने छ्या, मलाई त कस्तो गति छाडा बुहारी रहेछ भन्छन् होला है।
ससुरो मेरो भाइ भनेको त्यो अलिक ट्रेन्डिङ हो नि त।
अनि तपाईँले मोटीलाई अघि के भन्नुभएको अरे बुढा?
केटाहरूले कन्टेन्ट त नि हेर्न। उहाँ चाहिँ विदेश जाँदै हुनुहुन्छ। अब यो 21 वर्षमा ज्यान हेर्न सक्नुहुन्छ उहाँको होइन, स्लिम फिगर हेर्न सक्नुहुन्छ।
उसको
अबको 5 वर्षमा उहाँको फिगर यस्तो खतरा हुनेवाला छ।
कस्तो होला?
आम्मामा, ढोका अलिक ठुलो बनाइराख है बुढी, अब छोड्न पर्छ अलिकति होइन। अब ससुर मेरो भाइ
त्यो ढोकाबाट चिर्दै नचिर्ने त मान्छे हुँदैन बुढा, 100 केजीको मान्छे पनि छिर्छ। विज्ञान दाइ हुनुहुन्छ 100 केजी, यो त जब 50 छि।
यही पुगिसक्यो अब।
गाइस, ऊ दुब्लायो भनेर सबै दुब्लाउनु पर्ने रे, ऊ मोटायो भने सबै मोटाउनु पर्ने रे। अनि सन्तोषलाई चाहिँ अहिले प्रेसर लो भएको छ क्या, अनि उसले चाहिँ अहिले भिटामिन डी के खाइरहनु पर्ने अरे बुढा तपाईँले?
ससुरो मेरो भाइ, ससुरो मेरो भाइ खानुपर्छ।
सिरियस भएर बोल्नु न भ्लगमा।
ससुरो मेरो भाइ।
यस्तो हावा हुनुहुन्छ गाइस यो सन्तोष, तपाईँहरूलाई के भनौँ भनिसक्दै छैन। अनि उसले चाहिँ उसको भाग चाहिँ यहाँ भ्याइसक्यो के
अहिले यो भ्लग हेर्दा ससुरो बुढाले मेरो के भन्न सक्छन् थाहा? छोरी हेर्न त्यो ज्वाइँ त जताततै बिल्ला हान्न थाल्यो भन्न थाल्छन्।
हो त। अनि मेरो बाबाको इन्सल्ट नगर्नु। मेरो बाबा फेरि रिप्लाई दिनुहुन्न क्या गाइज। मलाई सोध्नु भएको थियो बिचरा टिकटकमा भिडियो सेयर गरेर सबैले ससुराको कमेन्ट आएन, ससुराको कमेन्ट हेर्न आएको भने छोरी मैले के भनौँ भन्नुभएको थियो।
ससुरो मेरो भाइ तिमीहरू
अनि मैले भन्नुहोस् त मेरो ज्वाइँ के काम पऱ्यो भनेर कमेन्ट गर्नु न बाबा भनेको, नाइ म त गर्दिनँ भयो भन्नुभयो, फेरि गर्नु भएन। त्यो पनि
ससुरो मेरो भाइ अर्को नि बनाउनु पर्ला।
दुईवटा भइसक्यो, अब पनि गराउनु भयो भने गाइज तिनवटा हुन्छ। यो मान्छेलाई त्यो के मन
मरे म त।
पहिला त भन्नु पिटन
काम छैन तेरो? घरमा चाहिँ पिज्जा खाने।
मोटीको एक सर्टै काफी हो कि सन्तोषको लागि। यिनको यो ज्यानमा त मैले नि एकचोटि।
ससुरो मेरो भाइ खोइ छोड त।
अनि अरू अब हेर्नु है गाइस, तिमी घरबाट निस्केर जाऊ के बरु बुढा, आधा कपडा लगेजमा छ, आधा उयोहरू त फालेको पनि
छैन पक्रै
छैन कि त्यहाँको झिक्दिसकेँ मैले। मोटी आइआइछ त्यहाँ क्या रहन्छ सन्तोषले।
ससुरो मेरो भाइ।
अब हेर्नु है गाइस, भगवान् यिनलाई कहाँ जाने, कसले कहाँ बोलाएर यिनलाई फेरि
भाइ कम
लगेजलाई लात्तारे हाल्छन्। अब नदे यिनलाई, नदे अब यिनलाई क्या नि रोशन
मेरो भरे इज्जत छैन, टाइट दिनु पर्छ। ससुरो मेरो भाइ।
यस्तो हावा हुनुहुन्छ गाइज। रोशन बाबु तपाईँ जाँदाखेरि यिनलाई लानुपर्छ नि दुबई, बरु यिनी उहीँ गएर बस्थे, मलाई आनन्द हुन्थ्यो। सन्तोषलाई पनि प्लिज रोशन बाबु तपाईँ भ्लग हेर्दै हुनुहुन्छ भने यिनलाई पनि बोलाउनु, यिनलाई पनि त्यतै काम गराउनु।
मलाई यस्तो हो क्या बुढी, रोशन भाइले झगडा नगर भने ह, नत्र मैले तैँसँग झगडा गर्थेँ।
अनि मलाई त यस्तो अरे त्यो जाने दिन त म्यासेजमा के गाइज, दाइलाई नकराउनु, तँ अलि हावा हा बरु सम्झाउनु, नकराउनु, गाली नगर्नु मेरो दाइलाई अरे। हजुर दाइको चाहिँ त्यस्तो माया भाउजू, तपाईँलाई दाइले दुःख देला, दाइले तपाईँलाई कराउला, गाली गर्ला, नरोइकन बस्नु भन्ने होइन। दाइ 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 दाइ।
ससुरो मेरो भाइ नबोले
अब गाइज यो सन्तोष यस्तै हो। अब हिजो र अस्ति 2 दिन भ्लग गरेको थिएँ, अनि अब आजबाट फेरि यस्तै हो सुरु भयो।
वान डे रेस्ट हो के।
हजुर one day rest, pressure low भएर ढलायो भनेर अनि कहाँ जान्ला नि, यति फटाहा यिनीको केही कुरा पनि कसैले नपत्याउनु होला होइन। प्रेसर लो चाहिँ भएछ, उडाएर रिल्स गराउन लगाएको हामीले चाहिँ।
बाइक मुच्चिँदै
ल दिनेश तिमीले फेरि हिमाल तिमीले समात नि दाइलाई। ल ढल्यो ढल्यो सन्तोष ढल्यो। ल
त्यस्तो फिस्टेले समातेर ऊ लगेज सगेज डलो।
ला यिन त बिहोस भयो। जाऊ एक गिलास पानी ल्याएर टाउकाबाट खनाइदिउँ, बाहिरको चिसो ल्यायो अहिले आउँदै गरेको।
रोकै।
सन्तोष
मलाई मोटीले ढाल्दै।
बोल्दैन होला मोटी आउँदा। सन्तोष सन्तोष खुट्टा मिलाकन ला चण्डाल छन् के गाइज, भ्लग गर्नुपर्छ भनेर। खाऊ इति इति खाऊ। अब नाटक पनि फेरि आसमान पातल गाइज। अनि हाम्रो यहाँ नितु सिरियलको पोस्टर देख्न सक्नुहुन्छ यहाँ। के अरे के भिडियो बाई सन्तोष डुवाडी पनि लेखेको छ।
सिरियल चाहिँ कहिले आउने हो भनिदिनु।
यो सिरियल चाहिँ अब गाइज यो अलि भनिदिउँ न सबैलाई, किन भ्रममा राख्ने, 6-7 महिना ए 5-6 महिना आउँदैन है बुढा,
त्यस्तै लाग्ला भन्ने चाहिँ मैले पनि आशा राखेको छु।
किनकि मेन मान्छे नै जानुभयो होइन, रोशन हामीलाई छोडेर जानुभयो।
एक वर्ष लाग्छ।
के अरे किन?
एक वर्ष लाग्छ।
किनकि अब मोटीको पनि बिहे हुँदैछ नि त।
तेरै दाइको आउँछ होला नि त, जान त।
यस्तो भन्यो भने देखेस् कस्तो भेदभाव गर्छन्, यहाँदेखि थाहा हुन्छ कि यिनले कतिसम्म भन्छन्, केसम्म भन्छन्, मैले बुझ्दैछु।
यस्तो बिचरा मोटीले मलाई केही भन्यो भने बिचरा घरि कुरौटे भन्छन्, घरि घरबार बिगारी भन्छन्,
घरि बोक्सी नि भन्छन्, बोक्सी उसलाई टोकेर
के भन्छन् रे?
बोक्सी जस्ती रे।
छापै छापै बनाइदियो जस्तो कि
यिनी चाहिँ अलिकति गाइजको बेला बेलामा कुन देखाइदिने कस्तो यो त त्यो देखाइदिनु भएन नि।
देखाइदिन।
एकछिन रोक है, ससुर मेरो भाइ
है।
पढायो पढायो, यसले बाहिर गएर चलपल हाल्ने चाहिँ कसम
बाहिर त यति गर्मी नि, भित्र एसी आनन्द।
रुकै। ससुर मेरो भाइ भन्छु है। यो लाइट बल्यो कि यसले लाइट बल्यो भने फेरि उता भन्छ क्या अहिले।
ए।
ससुर मेरो भाइ
भन् मेरो दाई भन्नु फेरि अहिले।
दुबईको त अबे।
उठाउनु भने गर्लफ्रेन्डसँग बोल्दै हुनुहुन्छ होला नि तारक महलबाट।
बाबु कल हान्यो भने यता हान्न हान्न भिपिएन युज गर्नुपर्छ कि उता व्हाट्सएपमा।
के गर्नुपर्छ रे?
चलपल हाने है त्यसले होइन। ल ल ठिक छ।
के गर्नुपर्छ भन्नुभयो बाबुले?
ससुर मेरो भाइले चलपल हाने क्या मलाई। यहाँ पनि त्यही छ त फेरि।
त्यही गर्नुपर्छ, यहाँकै सिमबाट खोल्नु भयो होला नि त, त्यही भएर। भएन नगर। अब रोशन हामीबाट टाढा सात समुद्र पारी हुनुहुन्छ। अब हाम्रो केही लेभलै मिलेन, हाम्रो वाट्सएप नै मिलेन, मेसेन्जर नै मिलेन गाइस। एउटै थियो मेसेन्जरमा नाम त, तर पनि मेसेन्जर मेसेन्जर, तर पनि मिलेन, केही पनि छैन। अनि अब मोटी तिमी नजाऊ, म त रुँदा रुँदा मर्छु, तिमी गयौ भने नजाऊ है।
17 प्रो म्याक्स पठाइदिन्छु नि, जान्छ।
हुन्छ।
थाहा थिएन।
तँ बाहिर गइस् भने मलाई के के पठाइदिन्छस्?
17 प्रो म्याक्स।
त्यो मात्र?
ए भाइ सुन, त्यो बाहिर गएर त 17 प्रो म्याक्स भने नि चप्पल मात्र पठाइदिन्छु भनेर।
ल
लुगा फेरिदिनु।
क्या मेरो साथीले पठाइदिनु भनेको तिमीले?
एकछिनै रोशन भाइको फोन आयो।
के ठुलो कुरा गरेको र तिमीले?
के
ससुर मेरो भाइ
भन्न बाबु।
दर्शन गर।
क्यारेको तैँले?
के छ?
म्यासेन्जरमा अब यहाँ एसी छ, सर एसी आइरह, अब एसी खाँदै बसिएछ, यस्तै छ जिन्दगी।
ए हो,
बाहिर जाम अब कालो भयो जस्तो लाग्यो, त्यही भएर एसी खाने बस्ने।
कस्तो चलिरहेको त नि त्यहाँ?
भर्खर बाहिर मार्केट गरेर सिम झिकालेर आएको अरे।
ए त्यहाँ सिम पनि लाग्छ
अँ लाग्दो रहेछ नि सिम पनि कति यता त नेपाली त्यस्तै बिस्ती सर्भिस रहेछ क्या।
होइन? मलाई तर एउटा कुरो तेरो बानी थाहा थियो।
ए।
अब त फेरि त्यहाँको हबिबी भन्नु जान्दैनस् होला। मैले तँलाई त्यो सिकार पठाएको होइन। सेट
के सिम झिकालेको पैसै सब भ्याइयो यार।
हबिबी भन्।
हाबिबी।
वे चप्पल हानेको कसले सिकायो तँलाई? मैले होइन, जाने बेला प्लेनमा चढ्ने बेला।
अँ तैँले मैले त हिजो त्यहाँ माथि प्लेनबाट नि हन्टे भन्थेँ, सुन्दै सुन्दैन
यस्तो भयो क्या सुन्न त रोक्सी आएर कल गरेर मेसेज गरेर रहेछ, सन्डे भनेर रहेछ। मैले डन्ठे भन्ने सुनेको।
होइन होइन, म त्यस्तो खानु छोडिदिइसकेँ बाबु अहिले। प्लेनमा म त्यस्तो त्यो नराम्रो चिजहरू म त्यस्तो खाँदैन। झन् प्लेनमा कति कति महँगो।
के
एउटा बियरको 900 रुपियाँ अरे।
हो र?
त्यस्तो पुन्टे बियरको कहाँ बस्छ नि त अनि।
म त फेरि अब यस्तो रेडी हुनु लाग्छु। राइडिङ क्या, राइडिङ। हाम्रो फेरि नेपालतिर राइडिङ हुन्छ, राइडिङ जानु लाग्छ अब।
लास्ट गर्मी छ दाइ, तर यतातिर त सक्दैन बाँच्न पनि। मिलन आउला है, मिलन नि यहीँ 5 मिनट उता हो।
गर्मी छ
अँ
यहाँ 5 मिनट मेरो अपार्टमेन्ट चाहिँ यता।
गाइस। उहाँहरूको चाहिँ त्यतै त्यतै त्यता पनि जाग्यो। अनि मैले हाबिबी भन्छु
गर्मी भयो।
ए हामी फेरि यस्तो रे।
तँलाई, तिमी पनि जाऊ।
ए हजुरलाई।
गाइस एलेक्स पनि स्कुलबाट चाहिँ आइसकेन। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ ब्याग एलेक्सको यति गह्रौँ हुन्छ गाइस एलेक्सको ब्याग। अनि सन्तोष सर पनि बाहिर निस्किनु भएको छ। हिमालको मम्मीले चाहिँ हामीलाई चाहिँ सामान पठाइदिनु भएको छ अरे, त्यही भएर त्यो सामानहरू लिनको लागि जानुभएको दाइहरू चाहिँ। अनि म चाहिँ खासै चाहिँ खाएँ अनि यत्तिकै बसिरहेको छु गाइज। अनि जहिले पनि क्या अब तपाईँहरूलाई त्यस्तो लाग्छ कि नै, हुन त अब आफ्नै जहिले पनि क्या बिहान उठेर तपाईँले सबै चिरिच्याट्ट मिलाउनुहोस् होइन, साँझसम्म त त्यस्तै हुन्छ कि फेरि भोलिपल्ट डेली काम त्यही हुन्छ नि त गाइज। सधैँ यो मिलाऊ त्यो मिलाऊ, यो गर त्यो गर, तर पनि त्यो काम कहिल्यै कम्प्लिटै नहुने कि किन हो, दिनदिनै फोहोर हुने, दिनदिनै मिलाउनु पर्ने, यसरी कसरी चल्छ कुनै गाइज मलाई थाहा भएन। अनि एलेक्स चाहिँ आएर चाहिँ ड्रेस फेर्न लाग्नुभएको छ। अनि मैले चाहिँ लुगाहरू उठाएर पनि यत्तिकै राखेको छु, देखाइदिन्छु फेरि। लुगाहरू उठाएर यत्तिकै राखेको छु, लुगाहरू पनि मिलाउनु पर्ने छ। आज चाहिँ गाइज बिहान मलाई यति गाह्रो गराएको उठ्नको लागि, त्यही भएर मैले चाहिँ आज बिहान खाना पनि मैले ढिला नै बनाएको, ढिला भन्दा पनि त्यस्तो ढिला त भएको थिएन। एलेक्सको स्कुल पठाउनको लागि पनि छिटै उठ्नुपर्ने थियो, तर पनि एलेक्सलाई स्कुल पठाएँ गाइज है। अनि यताउति काम सकेँ। सुरुमा एलेक्सलाई स्कुल पठाउनुभन्दा अगाडि उठेँ, अनि लियोलाई बाहिर सारेँ, अनि पोचा सोचा लाएँ, पोचाहरू लाएर पानी आइरहेको थियो, मुखसुख धोएँ, यताउति गरेँ।
अनि प्रतीक्षा, तिम्रो मोबाइल लिएर यहाँ आऊ न। म के गाइस कस्तो कन्फ्युज हुन्छु क्या मान्छे। मैले कतिवटा भ्लगमा यो कुरा क्लियर गरेँ होइन, अनि तपाईँहरूले फेरि फेरि किन तिमीले कुरा निकाल्नुपर्छ त, किन कन्टेन्ट गराउनुपर्छ त भन्नु होला। तर पनि है यो भ्लगमा म तपाईँहरूलाई भन्न चाहन्छु, केही कुरा भन्न चाहन्छु। हिजो सन्तोष र म यसरी बसेको थियौँ, यसरी बस्दाखेरि गाइज यो लाइक अब यो मेरो भुँडी भयो होइन, यो चाहिँ भ्यात्त देखेछ क्या। अनि त्यसमा चाहिँ यति धेरै कमेन्ट यसरी देखाइदेऊ त मलाई, मेरो पेट कहाँ छ गाइज? प्रेग्नेन्ट लेडीको पेट हुन्छ, मेरो पेट कता छ गाइज देखाइदिनुहोस् त प्लिज। म भन्न चाहन्छु, यता नि सपक्कै छु, यता नि सपक्कै छु, मेरो पेट चाहिँ कहाँ छ? तर यो भिडियोमा चाहिँ तपाईँहरूले भन्नु पनि के गरिस् र, ए एकछिन टिकटकमा जान्छु है, लौ त वान एक्समा त भन्नु पनि स्वाभाविकै होला। अब यसरी बस्दाखेरि चाहिँ यस्तो यस्तो गाह्रो भयो जस्तो भएर चाहिँ यहाँ पुक्क देखिएको रहेछ। त्यही भएर अब अहिले पनि म त त्यही अहिलेकै भ्लग गरिरहेको छु नि, यो पहिलाको भ्लग हालेको त होइन नदेखिनलाई। अनि त्यसमा चाहिँ कमेन्टहरू यति धेरै अब कोहीले त राम्रो पनि गरिदिनु भएको छ, कोहीले त अब खोइ र मेरो आइडी नै छैन त प्रतीक्षा है। म त प्रतीक्षाले मलाई अनफलो हानी चिचियाओ भनेको। यो भिडियोमा क्या यस्तो गाह्रो गरेर बसेको भएर चाहिँ यस्तो भएर चाहिँ त्यो पेट ऊ देखिएको रहेछ। अनि यसमा चाहिँ कमेन्टहरू चाहिँ म तपाईँहरूलाई लौ न नयाँ मान्छेको आगमन हुँदै रहेछ भन्नुभएको छ योनिकाजीले चाहिँ। यो अझै पनि 4-5 वर्ष चाहिँ त्यो सपना हामीले देख्दैनौँ गाइज। अब त्यही पनि तपाईँले कमेन्ट गरिदिइहाल्नु भयो, लौ न नयाँ मान्छेको आगमन हुँदै रहेछ, पहिलाको जस्तो नहोस् भन्नुभएको छ। अब त्यो पनि के भन्छ अरे, अब त्यही एउटै उसमा भयो। ल अब चाहिँ तिनजनासँगै सुतेको देख्न पाऊँ अरे। एलेक्स म सन्तोष अलरेडी सँगै नै सुत्छौँ तिनजना त। अनि अर्को कमेन्ट, कति छिटो छिटो नानी राखेको के बेबी लस भएर मिनिमम पनि 2 इयर्स हुनुपर्छ, अनि डक्टरसँग सेयर गरेर मेडिसन खाइराख राख अनि पो गुड हुन्छ भन्नुभएको छ। पर्ची मम कि के समथिङ यस्तै नाम के छ, प्रतिका नाम चाहिँ प्रतिका इङ्गा जोशी छ। अनि यस्तो हो, हामीलाई पनि थाहा हुन्छ कसरी बेबी राख्ने, कसरी नराख्ने, कतिको ग्याप राख्ने, के गर्ने भन्ने कुरा चाहिँ मलाई चाहिँ उहाँले भनेको लाइक राम्रै तरिकाले भन्नुभएको होला आफ्नो ठाउँमा चाहिँ। अब कति छिटो राखेको बेबी पनि यो त्यो हुँदैन क्या गाइस, हामीले कहिले राख्ने के नराख्ने त त्यो त हाम्रो बसको कुरा, हाम्रो विषयको कुरा हो। त्यही पनि बेबी राखेको मेरो पेटै होइन गाइस। यहाँ ल कसरी देखाऊँ, यसरी देखाऊँ कि यसरी देखाऊँ? स्लिम छु गाइस, म स्लिमै छु अहिलेसम्म। र तपाईँहरूसँग के अब के कन्डिसन भइरहेको छ, के भइरहेको थियो भने त हामीलाई पनि थाहा नि त, हामी पनि त्यति बेला बेकुफ त छैनौँ नि त। त्यही भएर पनि गाइस यस्तो अब अलिकति म अब यो हड्डी यत्तिकै नै छ, म जस्तो थिएँ त्यस्तै नै छु। म प्रेग्नेन्ट भएँ भनेर तपाईँहरूलाई थाहा पाउनुको लागि एकदमै सजिलो छ क्या, म वाक्यको वाक्कै गर्छु प्रेग्नेन्ट भएपछि, त्यति बेला थाहा पाउनु होला गाइज। अहिले चाहिँ म छैन, तपाईँहरूले थाहा पाएर पनि के गर्नुहुन्छ र। अबको जीवनजल पानी खाएर बाँचिरहनु परेको छ, कसरी प्रेग्नेन्ट हुन्छु म? अब यहाँ पानी पर्न सुरु गरिसक्यो गाइज। अबको धेरै नभए पनि अबको 3 वर्षसम्म चाहिँ तपाईँहरू ढुक्क हुनु नि त दिदी, त्यति बेलासम्म सकुशलै हुन्छु। अब चाहिँ म एकचोटि बाहिर गएर नआइकन चाहिँ म बेबी प्लानिङ गर्दिनँ। म तपाईँहरूलाई भनिरहेको छु त, विश्वास गर्नु न, मेरो कस्तो विश्वास नगर्नु भएको र। अनि गाइज पोखरामा चाहिँ सुरु भयो पानीहरू पर्न। हिमाल सन्तोषहरू चाहिँ हिमालको मम्मीले पठाइदिएको लिचीहरू लिन त जानुभएको थियो, फेरि पानी पर्न सुरु भइ नै सक्यो गाइज। गाइज मेरो कोसेली चाहिँ आयो, म कहाँ उचाल्न सक्छु त नि। यो कोसेली चाहिँ आमामामा मैले कम वेट गर्नु पऱ्यो। यता ल्याइदेऊ त भाइ, ला मेरो सब्जी डढ्छ कि फेरि मोटी, यहाँ मेरो सब्जी हेरिदेऊ है।
बन्द गर न।
यहाँ यस्तो यस्तो नराम्रो सोच भएको रहेछ कि बुढा।
ए न भाग्यमानी हेरेर ट्याक्कै पानी परेको है।
मेरो कोसेली आयो, आउनु हेर्न।
त्यो झगडा गरेर पाएको जस्तो तिम्रो तिमीले।
झगडा गरेर पाएको कति झगडा गरेर।
किन नदिएको हाम्रो सामान लुकाउनु खोजेको? म त हालिदिन्छु, यता ल्याइदेऊ नि यता। गाइज मेरो सामान त्यस्तो नगर्नु न तपाईँहरू, मैले कति मायाले मगाएको सामान बेसै झगडाउनु भएको बुढा।
डेन्जर भनेर अब
ल वान एक्समा गर है। मलाई चाहिँ यो हाम्रो हिमाल भाइको मम्मीले पठाइदिनु भएको, मलाई मात्र नभनौँ, हामी सबैलाई भनौँ न कि मलाई मात्र हो भाइ?
को कोले
भाइ, मेरो कतै नि हिस्सा छैन त्योमा, म लिएर भाग्छु त्यो
यसमा मोटीको हिस्सा छ कि नै भनिदेऊ है। नाम मेरो मात्र जस्तो लाग्छ मलाई, को कसको भन छिटो।
त्यहाँ को को लेया लेया
नाम लेखेँ।
नाम त लेखे होइन,
लेहा
लेख्यो
आँपको तर छैन लिची हो।
त्यत्रो लेहा नामै लेहा यता यता कता कता लेहा।
यो त सबै खुकुरी सुकुरी लेखेँ।
हिमाल पाण्डे पोखरा लेख्यो यहाँ त।
त्यहाँ अरू नि लेखा होला, दुई तिनवटा नाम लेखा।
यो तिम्रै हो,
अब यसलाई चाहिँ हामीले
यो दाईको, यो हिमालकै रस्सी जति, यो दिनेशको।
रसी जति चाहिँ हिमालको ए हिमालकै कपी होला। रोक रोक, यहाँ हेरौँ न, हेरौँ।
एकछिन नचराइकन खानु, चराउनु पर्छ भाइ। उता सुप ल्याउ त, बाङ्लो हगै उता झुन्डाको सुप हो। एकछिन यहाँ नचराइकन खानुहुन्न। अलि उता उता, दूर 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 दूर।
नितु हेर।
एउटा चाह,
चाह दाइ चाह।
आफूले
आफै न।
लिची ठुल्ठुलो रहेछ यार।
दाइ। बहिनी नि आइछि के दाइ।
गाइस, हेर्नु न यहाँ।
अँ के चाख्न दिने यत्रो ठुल्ठुलो।
चाख्ने के सबैले समात त।
कस्तो नखाने खान मन लाग्छ।
अनि कत्रो हो कि यो त यहाँ म त लिएरै भाग्दै
यहाँ राख्नु समात त, म राख्छु साथी।
राख्छु। भाग्दिउँ के लिएर भन्न पर्दैन लिची थियो भनेर म उतै उतैबाट गाई भाग्दै।
ओ my God, यहाँ भयो, हेर्नु न बुढा, यहाँ लिची।
यो नितु त
मम्मीहरू नभएको बेलामा भएको क्या, मम्मीहरू आउँदासम्म त यो त सकिन्छ होला है।
सकिन्छ भन्दा नि तैँले राखिदिस् भने नि कुहिन्छ, राख्दिन चाहिँ राख्दे।
राखिदिन्छु भने कुहिन्छ, राख्दिनँ चाहिँ राख्दै अरे।
होइन कुहिन्छ के यो।
ए लिची त लास्टै धेरै हवाई बेचिदिनुपर्छ क्या हो मम्मीलाई भनेर। मम्मी यता
या
भाग्यले खाना पखाएको।
पठाउनु
प्रतीक्षा हुँदा हुँदा नबेच्न भोलि दिनभरि।
हुन त यत्रा
ड्राइभर सोल्टीको आफै खाने सोच रहेछ।
कसको
ड्राइभर सोल्टीको।
तर कस्तो फटा हुन्छ होला नि त।
अनि यस्तो रहेछ, अनि खाने सोच भइहाल्छ नि, म त मारिदिन्छु कि त्यस्तो त्यस्तो काम गर्दा।
ऊ भाइ यो आफ्नै घरको हो।
हेर्न किनेर पठाउनु भएको कि मम्मीले के हो?
ला
चारवटा बुटा खान् कि त्यो त एउटा बुटाको नि होइन,
ए हेर न बुढा, आधा अझै छ के, यहाँ भन्दा नि आधा बढी यस्तै छ।
लाउ चाहा
एउटा हाँगाको होला कि।
लाउनु।
गाइस यो चाहिँ काँचो आँप हो, यो चाहिँ हामी धोएर खान्छौँ।
राख न। जति खाने नभए टाइपको रहेछ लिची।
अँ ल बसौँ बसौँ।
अँ यत्रो छ, देखाउ त भाइ, आऊ यता ल्याऊ। हेर्नु न गाइस यहीँ यत्रो छ क्या लिची त।
होइन कि यो लिची चाहिँ कति ठुल्ठुलो, यहाँ त यत्रो त हो नि, यत्रो यत्रो।
मम्मीले कत्रो कत्रो छानेर पठाइदिनु भएको रहेछ बिचरा।
अँ कस्तो राम्रो राम्रो पठाइदिनु भयो हौ मम्मीले।
अँ खराइदिउँ यहाँ यसरी।
अँ आँप पनि हेर्नु न गाइस, यो आँप चाहिँ काँचो खालको रहेछ क्या।
आँप चाहिँ त्यो अस्ति नै पाकेको ल्याएको थिएँ नि, त्यही बुटाकै नै हो कि।
अँ
यहाँ नि त बेच्न जाऊँ, धेरै रहेछ।
तर साँच्ची भए बेचे पनि भगवान् भगवान्, किन बेच्छु होला बुढा?
ओइ बेच्लिस् है त फेरि।
हेर्नु न यसको सोच।
ल
मेरो बुढा हुनुहुन्छ त छिस्, हिमाल भाइ, दिनेश भाइ। आमा म त यो लिची देखेँ भने के
बेलुकाबाट केलाउन थाल्यो भने रहँदैन।
त्यहाँ तिनीहरूले आँखा दिए, म त चापी लगाइदिन्छु नि फेरि यिनीहरू आएर बरु। म त कसम चापी लगाइदिन्छु। यिनीहरूको त कहिले भर पर्नै हुँदैन कि। बिहान उठेर हेर्दाखेरि तिनजना उता ढोका लाएर बस्छन्, तिनजनाले सुपै लिएर गएर बस्यो भने अर्को त भोलि मोटीले निकै भनेर बिहानै आउँदा त एउटा लिची नै नहोस्।
खा। तर मलाई मिठो लागेको लिची दाना ठुलो भएर होला, अलिक ठुल्ठुलो दाना ल्याउ ल।
दिम दाइ, त्यही ठुल्ठुलो हेर्दै।
सो गाइस त्यही नै हो, अब चाहिँ हामी यसलाई बमन गर्छौँ।
त्यो ऊ त झुप्पोको नल्याउ अहिले।
गाई
सो गाइस हिमालले चाहिँ हामीले राम्रो भनेको सुन्न सकेन। So thank you so much mummy, त्यति टाढाबाट, ओके टाढाबाट माया गरेर पठाइदिनु भएकोमा चाहिँ।
यस्तो डाँडको नछुटाउ क्या।
हेर्नु न बुढा त्यसले कस्तो गर्ने, डाँडको छुट्टा र नयाँ नयाँ राम्रो राम्रो लिगी।
यहाँ प्लात्त भयो।
ए thank you so much once again. तपाईँ पनि भन्नुभयो
ऊ यसले चोर्यो।
Thank you mummy.
यो चाहिँ कुहिएछ नि।
मिठो रहेछ कि लिची चाहिँ। अनि
यहाँ नफाल न भुइँमा,
जे होस् ठुल्ठुलो पठाइदिनु भएको रहेछ, धन्यवाद तपाईँलाई धेरै धेरै।
म त चाख्छु चाख
मलाई त्यही भएर हामीले त अब खासै त लिची खाने पर्दैन, त्यही पनि अब
ना।
तर नाम मात्र मेरो हो गाइस।
गाइज लिची चाहिँ मनपर्छ कि।
होइन नि बुढी, हामीले म र हिमाल भाइहरूले त के खान्छन् पनि त्यति खाँदै खाँदैन,
अघि मोटले खान्छ धेरै है।
अँ।
होइन खान त खाइन्छ।
ल त्यही हो।
मिठा।
मिठो। जो तिमीले कति लिची खाए, तिमीले अघि कति लिची खायौ नि? लिची कति खायौ नि तिमीले?
कति बेला?
कतिवटा खायौ?
हिजो?
अँ धेरै।
धेरै।
लिची चाहिँ एकदमै धेरै खाइयो, एकदमै मिठो पनि थियो। Once again thank you so much मम्मीलाई, त्यति टाढाबाट पनि, धेरै टाढा भन्दा नि अब मेन भनेको आफ्नो मन त हो नि, बच्चाहरू छन् खान्छन् भनेर अब त्यस्तो गाडी भाडा नै गर्दाखेरि अब मम्मीले बिचरा उहाँ गाडीमा त्यत्रो पेमेन्ट गरेर पठाउनु भएको, त्यसले त यहीँ किनेर खाएको भए पनि आउँथ्यो होला। तर पनि मम्मीले आफ्नै गाउँठाउँको चाहिँ गाउँठाउँको पठाउँछु भनेर गाउँठाउँको चाहिँ पठाउँछु भनेर पठाउनु भएको नि त, त्यही भएर पनि thank you so much mummy. किनकि गाउँघरको भनेको गाउँघरकै हुन्छ, हामीले यहाँ किनेर खाने चाहिँ अहिले आँप पाकिसकेको छ, गाउँको चाहिँ अहिले काँचो काँचो नै छ। तराईतिर चाहिँ यो टाइममा पाक्छ, यता गाउँतिर चाहिँ पाल्पातिर स्याङ्जातिर चाहिँ अहिले पाक्दैन क्या, यो टाइममा चाहिँ काँचो काँचो ठिक्कको हुन्छ। अनि आँप चाहिँ हामीले खाएनौँ किनकि एकै दिन खानु हुँदैन नि त, त्यही भएर लिची चाहिँ मजाले खाइयो गाइज, मैले पनि खाएँ। तर प्रेसर लो हुनेलाई चाहिँ अनि गर्मीमा चाहिँ धेरै खानु हुँदैन नि त, त्यही भएर पनि ठिक्क लिमिटमा खाएँ मैले, प्रतीक्षाले, हिमाल भाइले, दिनेश भाइले, सन्तोषले खाएँ। अनि फेरि प्रतीक्षाको घरलाई छुट्याइदिएँ। अनि मम्मीहरूको लागि पनि फ्रिजमा मैले सेभ गराएर राखिदिइसकेको छु गाइज, किनकि अब मम्मीहरूलाई पनि एकदमै मनपर्छ क्या, तर मम्मीहरू नभएको बेलामा पऱ्यो नि त। तर मन चाहिँ अब यहाँ त सर्लक्कै घट्यो त, यिनीहरूले फेरि झिकेछन् क्या हो। यहाँ चाहिँ लिची छ गाइज, यहाँ चाहिँ देख्न सक्नुहुन्छ यत्रो धेरै छ यहाँ पनि। यहाँबाट चाहिँ लिची घटिसकेछ गाइज। अब मैले यहाँको सायद चापी लगाएर चापी लाउने, अन्त चापी आफूसँगै हिँडाल्न मिल्छ नि त। चापी अनि आफूसँगै हिँडाल्नु पर्ला जस्तो लागिरहेको छ, किनकि लिची यसरी घट्यो भने त लक्ष्मी नानीहरू आउँदासम्म त के गर्नु बाबै, दुई तिनवटा पनि रहँदैन त। अनि मैले त नानी राखिदिएको छु ल भन्ने, म त बोल्नु मात्र हुन्छ त गाइज। त्यही भएर चाहिँ म चाहिँ यो लिची चाहिँ अब चापी लाएर खाने सानो तिमीले चापी लाएर चाहिँ राखिदिन्छु। यो धेरै खानु पनि आफ्नो हेल्थको लागि पनि राम्रो होइन, पाएँ भन्दैमा धेरै खानु पनि हुँदैन क्या गाइज। सो त्यही नै हो गाइज आजको भ्लग। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching my video.